स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। स्थानीय घटनाक्रमहरूलाई समाचारको माध्यममा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानल यहाँहरूलाई हार्दिक अभिवादन जनाउँदछ। प्रस्तुत छ आजका विशेष समाचारहरू। कालेबुङ जिल्लाले 72औं स्वतन्त्रता दिवस भव्यतापूर्वक पालन गरेको छ। उक्त कार्यक्रमको सलामी जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले ग्रहण गरेका थिए।
72औं स्वतन्त्रता दिवसलाई लिएर कालिम्पोङ मेला ग्राउन्डमा भव्यपूर्वक स्वतन्त्रता दिवस पालन गरेको छ। उक्त स्वतन्त्रता दिवसको मुख्य अतिथि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान श्री विनय तामाङ थिए। उक्त कार्यक्रममा सलामी श्री विनय तामाङले थापेका थिए भने अन्य अतिथिहरूमा विभिन्न पदाधिकारी वर्गहरू लगायत सङ्घ संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। विभिन्न स्कुलका छात्र छात्राहरूले मार्च पास्टमा भाग लिएका थिए। कार्यक्रमलाई रोचक बनाउनका लागि विभिन्न स्कुलका छात्र छात्राहरूले नृत्य, ड्रिल आदि पनि प्रस्तुति गरेका थिए। उक्त स्वतन्त्रता दिवस कार्यक्रममा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान श्री विनय तामाङले पनि आफ्नो सम्बोधन राखेका थिए।
स्वतन्त्र दिवस समारोहको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो विविध व्यस्तताहरू पन्साएर आजको यो महत् अनि गौरवशाली समारोहमा सहभागी भइदिनु भएकोमा अनि हाम्रो राष्ट्रको गौरव यो तिरङ्गा झन्डाको छहारीमुनि उभिने अवसर प्रदान गरिदिनु भएकोमा हजुरहरू समग्र गुरुजन, विद्यार्थीवर्ग एवं कालिम्पोङवासीप्रति सर्वप्रथम म आभार व्यक्त गर्न चाहन्छु। नेताजी सुभाष चन्द्र बोसको आजाद हिन्द फौजबाट हजारौँ गोर्खाहरूले स्वतन्त्र सङ्ग्राममा योगदान प्रदान गरेका छन्। धेरै गोर्खाहरूले आफ्ना प्राणको आहुति दिएका छन्। मेजर दुर्गा मल्लले हाँसी हाँसी फाँसीको फन्दा स्वीकार गरे। हाम्रा चेलीहरू सावित्री अनि इन्द्राणीले त्यति बेलाको समयमा नै मानव बम भएर अङ्ग्रेजहरूको ट्याङ्क मुनि पसेर आफू सिधै अङ्ग्रेजहरूको ट्याङ्कलाई पनि छतविछत बनाए आजाद हिन्द फौजका नायक सुभाष चन्द्र बोसको सुरक्षा गरेको अमर अनि गौरवशाली इतिहास हामीसित रहेको छ।
40 नम्बर समष्टि अन्तर्गत पेदोङ सेन्ट जोर्ज मैदानमा पनि भव्यतापूर्वक 72औं स्वतन्त्रता दिवस पालन गरेको छ।
40 नम्बर समष्टि पेदोङ सेन्ट जोर्ज मैदानमा भव्यपूर्वक 72औं स्वतन्त्र दिवस पालन गरेको छ। विशेष गरी उक्त स्वतन्त्र दिवस कार्यक्रममा 10वटा स्कुलले भाग लिएका थिए भने उक्त स्वतन्त्र दिवसलाई रोचक बनाउनका निम्ति विभिन्न स्कुलहरूले मार्च पास्ट, नृत्य आदि प्रस्तुत गरेका थिए। इन्डिपेन्डेन्स डे कमिटीले पेदोङ युवा परिवारलाई सम्बर्धना पत्र टक्राएका थिए। 40 नम्बर समष्टिका विभिन्न पार्टीका नेताहरूको उपस्थिति रहेको थियो भने विशिष्ट व्यक्ति साथै क्षेत्रवासीहरूको व्यापक मात्रामा उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको मुख्य अतिथि श्री फिपन थिए। सोही कार्यक्रमको अन्तमा फुटबल खेलको आयोजना गरिएको थियो। उक्त खेलमा पेदोङ भर्सेस टिवाईए को माझमा भएको थियो भने उक्त खेलमा एफसी पेदोङले टिवाईएलाई जितेका छन्।
भोलिको प्रस्तुतिमा नयाँ समाचारको क्रमहरू लिएर आउने नै छौँ। आजलाई नमस्ते।